नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। लुम्बिनीमा 72,520 हेक्टरमा धान रोपाई, गुल्मीमा 5% मात्र रोपाई सम्पन्न। मुसिकोट नगरपालिकाद्वारा सामाजिक सञ्जालमा फैलाइएको आरोपको खण्डन, विचलित नहुन नगर प्रमुख खरेलको आग्रह। गुल्मीको रेसुङ्गा नगरपालिका 1 को वडा कार्यालय भवन बनाउने काम अगाडि बढ्यो। कार्यालय बनेपछि सेवा प्रवाहमा सहज हुने उद्देश्य। र गुल्मीमा पुराना एम्बुलेन्स धेरै, तिनीहरूको मर्मत र सुधार गर्न चुनौती।
अब गाउँमै पाउनुहोस् सहरमा जस्तै सेवा र सुविधा। Ayush mobile computer and electronic centre, Chandrakot 8, Majuwa Bazaar, Gulmi. के तपाईँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ वा कम्प्युटर बिग्रियो के एक्सेसरिज चाहियो? अब टाढा जानु पर्दैन। Ayush mobile computer and electronic centre तपाईँको सेवामा सधैँ तत्पर छ। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल सेटहरू पूर्ण वारेन्टीका साथ पाइनुका साथै कम्प्युटर र ल्यापटप आवश्यक पार्ट पूर्जा सहित पाइन्छ। चार्जर, कभर, हेडफोन, स्पिकर लगायत मोबाइल एक्सेसरिज, लेडिज जेन्ट्स र बच्चाका लागि स्टाइलिस घडीहरू, रेडियो, टर्च, पंखा, अन्य सबै इलेक्ट्रोनिक सामग्रीहरू साथै समयानुकूल विद्युतीय सामान गुणस्तरीय र सुपथ मूल्यमा पाइन्छ। हामी विशेष छौँ किनभने विदेशमा सिप हासिल गरेका दक्ष प्राविधिकद्वारा मोबाइल, कम्प्युटर, घडी, रेडियो लगायतका सबै इलेक्ट्रोनिक सामग्रीको मर्मत गरिन्छ। हामी कहाँ फोटोकपी सेवा उपलब्ध हुनुका साथै इमर्जेन्सी फोटो पनि खिचिन्छ। गुणस्तरीय सेवा, सुपथ मूल्य, पूर्ण विश्वास। Ayush mobile computer and electronic centre, Chandrakot गाउँपालिका 8, मजुवा बजार, गुल्मी। प्रोप्राइटर हरि अर्याल। सम्पर्क नम्बर 9866523949। Ayush mobile computer and electronic centre, तपाईँको गाउँमा तपाईँकै लागि। विगत 35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi. Phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा यस वर्ष 72,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा धान रोपाई सकिएको छ।
धान रोपाई गर्ने समय आज असार 15 गतेसम्मको तथ्याङ्क अनुसार हालसम्म 72,520 हेक्टर क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको छ। यो जम्मा सम्भावित क्षेत्रफलको 23.94% हो। लुम्बिनी प्रदेशमा कुल 3,02,939 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्छ। प्रदेशमा कुल खेतीयोग्य जमिन 6,80,015 हेक्टर जमिन रहेको छ। लुम्बिनी प्रदेश सरकारको कृषि मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालयका महानिर्देशक रामप्रसाद पाण्डेले प्रदेशमा पछिल्ला वर्षमा धान उत्पादनमा वृद्धि हुँदै गएको बताउनुभयो। प्रदेशका जिल्लामा रोपाईको स्थिति फरक फरक देखिएको छ। प्रदेशका जिल्ला मध्ये सबैभन्दा बढी प्युठानमा 72% रोपाई सम्पन्न भएको छ भने सबैभन्दा कम गुल्मीमा 5% मात्र रोपाई भएको छ। प्रमुख धान उत्पादक जिल्लाका रूपमा कपिलवस्तु र रूपन्देही रहेका छन्। यी जिल्लामा कपिलवस्तुमा 21.72% र रूपन्देहीमा 21.06% धानले क्षेत्रफल ओगटेको छ। सबैभन्दा कम धान रोपाई क्षेत्रफल ओगट्ने जिल्ला भने रुकुम पूर्व रहेको छ। त्यस जिल्लाले 1.46% हिस्सा ओगटेको छ।
गुल्मीको मुसिकोट नगरपालिकाले पछिल्ला दिनमा सामाजिक सञ्जालमा नगर प्रमुखमाथि गरिएका आरोपहरूलाई खारेज गर्दै आधिकारिक धारणा सार्वजनिक गरेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा नगर प्रमुख जीवलाल खरेल जीवनले इन्धन खर्च लगायतका विषयमा तथ्यसहित जानकारी गराउनु भएको हो।
उहाँका अनुसार कार्यालयसँग एकमात्र सरकारी गाडी छ भने अन्य गाडी आवश्यकता अनुसार भाडामा लिइने गरेको छ, जुन मितव्ययित अभ्यास हो। आफूहरू नगरवासीको सेवामा समर्पित रहेकाले यस्तो सामाजिक सञ्जालमा आएका झुट्टा प्रचारबाट विचलित नहुने भन्दै उहाँले तथ्यहीन टिप्पणीको पछि नलाग्न सबै नगरवासीले आग्रह समेत गर्नुभएको छ।
प्रेस जगतप्रति, राजनीतिक दलहरूप्रति, देशको संविधान कानुनप्रति हामी जवाफदेही छौँ। त्यसभएर यस्तो सार्वजनिक चासोका साथ प्रश्न उठिसकेपछि हामीले ठ्याक्कै तत्कालै हामीले सेड्युल गरेको समयभन्दा पनि पहिले अपरझट आज बिदाकै दिन भए पनि अब यो र्युमरले कहिलेकाहीँ गलत फहमीले गलत सन्देश प्रवाह हुँदाखेरि नागरिकहरू र स्थानीय नागरिकको सरकारको बिचमा जुन सम्बन्ध हुनुपर्ने हो त्यसमा पनि केही नकारात्मक असर पर्ला भन्ने हिसाबले हामीले तुरुन्तै आज यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका हौँ। व्यस्तता छ नि, जुन असमयमा पनि म हिँड्नुपर्छ नि, कहिले बिहान सबेरै हिँड्नुपर्छ, कहिले राति अलि अबेर राति हिँड्नुपर्छ, कहिले गाडी सवारी साधन सार्वजनिक सवारी साधन नचल्ने समयमा हिँड्नुपर्छ, त्यस अपरझट हिँड्नुपर्छ, कहिले विपदको बेलामा, कहिले छड्के अनुगमनको बेलामा। धेरैजसो त मेयरहरू त इमर्जेन्सीमै भइन्छ। त्यस्तो आकस्मिकतामा मैले सार्वजनिक सवारी साधन गर्न पाउँदिनँ अथवा व्यावहारिक हुन्न, पर्खेर बसिराख्ने समय पनि मिल्दैन। हिँड्न नमिल्ने होइन कि हिँड्ने मेरो चाहना पनि मेरो हिँड्ने नै हुन्छ। म हिँड्ने गरेको तपाईँहरूले अरू कसैले पनि देख्न सक्नुहुन्छ, तर हिँड्न एउटा मेयरका निम्ति व्यावहारिक नहुँदो रहेछ। अपरझट हिँड्नुपर्ने अनि अचानक एउटा गाडी छोडेर अर्कोमा जानुपर्ने त्यस्तो हुन्छ। फेरि तपाईँको तल्ला फाँट डेस्टिनेसन देखाएर जुन लेखिएको छ त्यो एउटा ठाउँको नाम लेखिएको हुन्छ, तर मेयर त दिनभरि घुमिरहेको हुन्छ, साँझभरि घुमिरहेको हुन्छ, बिहानभरि हिँडिरहेको हुन्छ। त्यो चाहिँ जाने ठाउँको त्यहाँ हाम्रो त्यो प्रविष्टिमा सिस्टममा एक ठाउँको नाम हुन्छ निशानजी, तर धेरै ठाउँमा हिँडिएको हुन्छ, दिनभरि चक्कर काटिएको हुन्छ, कहिले दिनभरि चक्कर काटेर एउटा गाडी छोडिएको हुन्छ, अनि साँझ अचानक आइपर्छ समस्या, अनि फेरि हिँड्नुपर्ने हुन्छ। खास व्यावहारिक समस्या चाहिँ त्यो हो।
इन्धन दुरुपयोगको आरोपप्रति स्पष्टीकरण दिँदै प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले एकै दिनको 540 लिटर डिजेलको विवरण प्रणालीमा प्राविधिक समस्या भएकोले ढिलो प्रविष्टि गरिएको बताउनु भएको छ। नगरपालिकाको कामका लागि अन्य सवारी आवश्यक परेमा भाडामा लिएर काम गर्दै आइरहेको उल्लेख गर्दै प्रमुख प्रशासकीय अधिकृत गिरीले गाडी र इन्धन प्रयोग सम्बन्धी विवरण नियम अनुसार सार्वजनिक सम्पत्ति व्यवस्था प्रणाली पाम्समा प्रविष्टि गरिँदै आएको बताउनुभयो।
प्रत्येक दिन जुन बेलामा इन्धन राखिन्छ, इन्धनको माग आउँछ, त्यो बेलामा नै हामी कुपन काट्छौँ, लगबुक तयार गर्छौँ। कुपन काटेर लगबुक तयार भएको हुन्छ, त्यो हामीले हेर्न पनि सक्छौँ। हाम्रो जिन्सी शाखामा यद्यपि अहिले पनि त्यो तयारी अवस्थामा छ होइन। त्यसको आधारमा खालि पाम्समा प्रविष्टि गर्ने क्रममा मात्रै एकै दिन भएको हो र त्यो सुविधाको जुन 540 भनेर लिटर नै उल्लेख गरिएको छ एकै दिन भन्ने कुराहरू, त्यो चाहिँ खास गरेर प्रदेश सरकारले स्थानीय तहका पदाधिकारीहरूको लागि तोकेको, कर्मचारीहरूको लागि तोकेको जुन सेवा सुविधा सम्बन्धी ऐन छ त्यसैमा व्यवस्था भए अनुसार नगर प्रमुखले प्रति महिना कति लिटरसम्म पाउने कार्यालय प्रयोजनको लागि, त्यसपछि उपप्रमुखले कति पाउने, प्रमुख प्रशासकीय अधिकृतले कति पाउने भन्ने चाहिँ छ। र सवारी साधन उपलब्ध गराउन नसकेको अवस्थामा जनप्रतिनिधिज्यूहरूलाई यातायात खर्च बापत सुविधा दिने भन्ने जुन कानुनी व्यवस्था छ त्यस क्रममा हाम्रोमा उपप्रमुखज्यूले यातायात सुविधा बापतको जुन यातायात खर्च छ त्यो चाहिँ लिने गर्नुभएको छ, हामीसँग अर्को सवारी साधन नभएको भएर। अनि नगर प्रमुखज्यूले त्यो यातायात खर्च चाहिँ लिनुहुन्न र इन्धन राखेर सवारी साधन चाहिँ प्रयोग गर्नुहुन्छ। त्यस क्रममा खास गरी त्यो सुविधा तोकिएको कार्यालय प्रयोजनको लागि कार्यालयमा आउन जान भनेर प्रयोग गरिएको हो। त्योदेखि बाहेक म प्रमुख प्रशासकीय अधिकृतले पनि त्यही गाडी नै प्रयोग गर्ने गरेको छु र मैले पाउने सुविधाको पनि त्यहीँभित्र काउन्ट भएको छ। र सँगसँगै हाम्रा कतिपय योजनाका कार्यक्रमहरू हुन्छन्, अनुगमनका कार्यक्रमहरू हुन्छन्, जिल्लामा हुने अनि त्यसपछि बुटवलमा हुने, दाङ अथवा काठमाडौँमा हुने विभिन्न गोष्ठीहरू हुन्छन्, सेमिनारहरू हुन्छन्, यी सबैमा सहभागी हुँदाखेरि लाग्ने इन्धन खर्च समेत सबै त्यसैमा एकमुष्ट समावेश भएको हो। र हेर्दाखेरि 540 लिटर एकै दिन भन्ने चाहिँ देखियो। त्यो चाहिँ पाम्समा हामीले फरक मितिमा अघिल्लो जुन दिन कुपन काटियो त्यो मितिमा हामीले प्रवेश गर्न नदिएको कारणले अहिले पाम्सको सिस्टमले के भन्छ भने अघिल्लो दिन भएको कारोबारको अघिल्लो दिन बिलको मितिको हामीले पाम्समा आज प्रविष्टि गर्न सक्दैनौँ।
जुन दिन कारोबार भयो रियल टाइममा प्रविष्टि गर्नुपर्ने अवस्था भएको हुनाले हामीले ब्याकडेटमा त्यसलाई प्रविष्टि गर्ने र अघिल्लो मितिमा राखेर काम गर्न सक्ने अवस्था छैन। जुन दिन हामीलाई बिल प्राप्त भयो त्यही दिन प्रविष्टि गर्दाखेरि साउन, भदौ र असोज महिनाको 10 गतेसम्मको एकैचोटि एउटै बिलबाट हामीसँग भुक्तानीको माग गर्न आउँदाखेरि त्यस्तो अवस्था देखिएको हो। तर यथार्थमा चाहिँ त्यो 3 महिनाको असोजसम्मको अवधिको चाहिँ रेकर्ड हो त्यो चाहिँ।
नगर प्रवक्ता हरिहर सापकोटाले एकै पदाधिकारीले फरक फरक स्थानमा गाडी प्रयोग गरेको भन्ने आरोप झुटो भएको स्पष्ट पार्दै सबै सवारी सिफारिस अनुसार प्रयोग भएको बताउनु भएको छ। नगरपालिकाले यस्ता भ्रमपूर्ण प्रचारप्रति आपत्ति जनाउँदै नगरवासीलाई तथ्यहीन टिप्पणीमा नअल्झन आग्रह समेत गर्नुभएको छ।
अध्ययन गर्ने प्रयोजनका लागि उपलब्ध गराइएको सूचनाका विषयमा सोही विषयसँग सम्बन्धित पदाधिकारी वा कर्मचारीसँग वास्तविकता के कसो हो भन्ने सत्य तथ्य नै नबुझी भ्रमोत्पादक हल्ला मचाउने दुराशयपूर्ण तरिका खेदजनक छ। नगरवासीहरूको हित उन्नति र नगरपालिकाको समुन्नतिलाई एकमात्र लक्ष्य बनाएर साँझ बिहान वा चाडपर्व बिदाको दिन पनि नभनी निरन्तर सेवामा समर्पित हामी जनप्रतिनिधिहरू, नगरपालिका अन्तर्गतका कर्मचारी तथा विकास साझेदार स्वयंसेवकहरू समेतमाथि बेलाबखत यस प्रकारको मानमर्दन गर्ने किसिमका भ्रामक सन्देशहरू प्रवाहित हुने गरेका छन्। हामी यी सबैका बावजुद आफ्नो कर्तव्य पालनप्रति दृढ रहेर अगाडि बढ्ने सङ्कल्प दोहोऱ्याउँछौँ। निजी सुविधा र लाभको लोभ लालचमा हामी हिजो थिएनौँ र आज पनि छैनौँ। यी र यस्ता प्रकारका तथ्यहीन, आधारहीन, भ्रामक होहल्लाबाट विचलित नभई सदा झैँ हामीलाई साथ दिन सम्पूर्ण नगरवासीहरूलाई आह्वान गर्दछौँ।
नगर प्रमुख खरेलले एकै दिन 540 लिटर डिजेल इन्धन सवारीमा प्रयोग गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो। इन्धन दुरुपयोगका विषयमा मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष रविन्द्र केसीले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो। गुल्मी जिल्लामा हाल 28 वटा एम्बुलेन्सहरू सञ्चालनमा रहेका छन्, तर तीमध्ये धेरैजसो एम्बुलेन्स पुराना र ग श्रेणीका भएका कारण तिनीहरूको मर्मत र सुधार गर्न चुनौतीपूर्ण बनेको छ।
गुल्मी जिल्लामा विभिन्न सङ्घ संस्थाबाट सञ्चालनमा आएका एम्बुलेन्सहरू आर्थिक अभावका कारण मर्मत गर्न नसक्दा प्रयोगविहीन हुनेको संख्या बढ्दो छ। एम्बुलेन्स ल्याउनेमा मात्र प्रतिस्पर्धा भइरहेको र दिगो सञ्चालनका लागि कुनै योजना नभएका कारण यी एम्बुलेन्सहरू बिग्रेर थन्किने अवस्थामा पुगेका छन्।
एम्बुलेन्स ल्याउनको लागि विभिन्न संस्थाहरूले पहल कदमी गर्ने, तर ती संस्थाहरूले एम्बुलेन्स दिगो रूपमा सञ्चालन गर्ने स्रोत र साधन नभएका कारणले धेरै एम्बुलेन्सहरू सञ्चालनमा नरहेको अवस्था पनि छ। तर जे जति एम्बुलेन्सहरू सञ्चालनमा छन् ती एम्बुलेन्सहरू पनि नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालन नभएको आम नागरिकहरूको गुनासो छ।
पहाडी क्षेत्रको कठिन भौगोलिक अवस्थाले एम्बुलेन्स सञ्चालनमा थप चुनौती ल्याएको छ। यसले गर्दा एम्बुलेन्सको नियमित सञ्चालन र मर्मत कार्यमा कठिनाई उत्पन्न भएको छ। विभिन्न सङ्घ संस्थाहरूले एम्बुलेन्स खरिद गरेर नयाँ छन्जेल चलाउने र पुरानो बन्दै गएपछि मर्मत गर्ने खर्चको अभावमा प्रयोगविहीन हुने क्रम बढ्दै गएको छ।
अलिक पहिले पहिल्यै एम्बुलेन्स बोलाएको बेलामा आएन भन्ने विभिन्न गुनासो आउने गर्थ्यो। विशेष गरी पछिल्लो 6 महिनामा एम्बुलेन्स बारेमा त्यस्तो गुनासो कोही कतैबाट आएको अवस्था छैन। हाम्रो हरेक प्रहरी युनिटमा पनि एम्बुलेन्सको बारेका विवरणहरू पनि तयार गरेर राखेका छौँ। तत्काल हामीलाई कुनै दुर्घटना भयो, केही विपदहरू पर्यो भने हामीहरूले पनि तत्काल प्रयोग गर्ने गर्छौँ। अन्यत्र अहिले जो दुःख बिमार भइरहेको छ उहाँहरूले चाहिँ प्रयोग गरेको अवस्था छ।
जिल्लामा हाल 38वटा एम्बुलेन्स सञ्चालनमा रहेको तथ्याङ्कमा उल्लेख छ। त्यसमध्ये 29वटा ग श्रेणी र 9वटा ख श्रेणीका रहेका छन्। 15वटामा GPS प्रणाली समेत जडान गरिएको छ।
जिल्लामा हाल चाहिँ 38वटा एम्बुलेन्स सञ्चालनमा रहेको हामीसँग विवरण तथ्याङ्क रहेको छ। यसैगरी 38वटा एम्बुलेन्सहरूमध्ये ख वर्गमा चाहिँ जम्मा 9वटा एम्बुलेन्सहरू अहिले जोडिएका छन् ख वर्गमा हैन। अहिले जिल्लामा 15वटा एम्बुलेन्सहरूमा GPS जडान गरेर अहिले सञ्चालनमा आएका छन्।
अहिले एम्बुलेन्स सञ्चालनका लागि नयाँ मापदण्ड पनि लागू भएको छ। जिल्लामा रहेका पुराना एम्बुलेन्सहरू ग श्रेणीका रहेका छन्। अहिले नयाँ ल्याउने क र ख श्रेणीका एम्बुलेन्स आएका छन्। त्यसले पनि पुराना एम्बुलेन्सहरू विस्थापित हुँदै गएका छन्। पुराना एम्बुलेन्सहरू श्रेणी स्तर वृद्धि गर्न पनि समस्या रहेको छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण कार्यका लागि जग्गा व्यवस्थापनको काम अगाडि बढेको छ। भाडाको घरबाट सेवा दिँदै आएको वडा कार्यालयको आफ्नै भवन निर्माण कार्यका लागि थालनी गरिएको छ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 1 भित्र सार्वजनिक जग्गा धेरै खोजी गरियो, सार्वजनिक जग्गा पत्ता लगाउन सकिएन। अनि खोजी नीति गर्दा गर्दै यो जुन रेसुङ्गा नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय जहाँ खानेपानी अफिसको कार्यालयमा वडा कार्यालय बसेको छ, त्यसको अगाडि हामीले सार्वजनिक जग्गा पहिचान गरेर दुई पटकसम्म नापी ल्यायौँ। नापी ल्याएर यहाँको जग्गाहरू मोटामोटी छुट्यायौँ। अब यहाँ स्थानीय उपभोक्ता जसको जुन जग्गा सार्वजनिक छ त्यसको वरिपरिका यहाँका जग्गा धनीलाई बोलाएर उहाँसँग सहजीकरण गरेर एउटा वडा कार्यालय बनाऊँ भन्ने एकदम तीव्र इच्छा छ। त्यही अनुरूप हामीले यी बुट्टाहरू हटाएर वडा कार्यालय बनाउनको निमित्त हामी अग्रसर भएका छौँ। अब यी बुट्टाहरू काटिसकेपछि हामीले मेसिन ल्याएर यो जग्गाको नापी ल्याएर जग्गाको पहिचान गर्छौँ। अनि त्यसपछि यसलाई खारेर वडा कार्यालय बनाउनको निमित्त हामी सम्बन्धित निकायमा पहल गर्छौँ। र विगतका वर्षहरूमा वडा कार्यालय बनाउनको निमित्त गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग धेरै पटक हामीले यो जुन अहिले भूत बङ्गला छ त्यो ठाउँमा हामीलाई वडा कार्यालय बनाउन जग्गा दिनुहोस् भनेर पटक पटक हामी पत्राचार पनि गऱ्यौँ, मौखिक रूपमा पनि गऱ्यौँ र गृह मन्त्रालयमा गृह सचिवसँग पनि हामीले फोन वार्ता गरेर हामीलाई एक रोपनी भए पनि जग्गा दिनुहोस् सर, हामीलाई वडा कार्यालय बनाउनु पर्यो भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। त्यो पनि खासै त्यहाँबाट त्यति चाहिँ सकारात्मक कुरो आएन। त्यो नभइसकेपछि अब यहाँ भएको जे जति जग्गा छ यसलाई सदुपयोग गरेर सार्वजनिक जग्गालाई सदुपयोग गरेर यसलाई छुट्याएर केही जग्गा यहाँका जग्गा धनीसँग लिएर एउटा लाल पूर्जा लिएर हामी चाहिँ वडा कार्यालय बनाउने तयारीमा लागेका छौँ। मलाई लाग्छ सबैको साथ सहयोग मिल्यो भने 1-1.5 वर्षभित्रै रेसुङ्गा नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय बनाउनलाई त्यति असहज छ जस्तो मलाई लागेको छैन। अनि हामीले 15,000 भाडा तिरेका छौँ। आफ्नै भवन भयो भने त्यो भाडा तिर्न पनि नपर्ने र हाम्रो 1 नम्बर वडाभित्र स्वास्थ्य आधारभूत शाखाको कार्यालय पनि त्यही वडा कार्यालयभित्रै रहने र वडा कार्यालय पनि त्यहाँ रहने र एउटा हल बनाएर यहाँ हुने विभिन्न किसिमका मिटिङहरू पनि यो समुदायका मान्छेले गर्न सकिने हुन्छ। त्यही उद्देश्यले हामीले यो वडा कार्यालय बनाउनको निमित्त पहल गरिरहेका छौँ।
समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। अब गाउँमै पाउनुहोस् सहरमा जस्तै सेवा र सुविधा। Ayush mobile computer and electronic centre, Chandrakot 8, Majuwa Bazar, Gulmi. के तपाईँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ वा कम्प्युटर बिग्रियो, के एक्सेसरिज चाहियो? अब टाढा जानु पर्दैन। Ayush mobile computer and electronic centre तपाईँको सेवामा सधैँ तत्पर छ। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल सेटहरू पूर्ण वारेन्टीका साथ पाइनुका साथै कम्प्युटर र ल्यापटप आवश्यक पार्ट पूर्जा सहित पाइन्छ। चार्जर, कभर, हेडफोन, स्पिकर लगायत मोबाइल एक्सेसरिज, लेडिज जेन्ट्स र बच्चाका लागि स्टाइलिस घडीहरू, रेडियो, टर्च, पंखा, अन्य सबै इलेक्ट्रोनिक सामग्रीहरू साथै समयानुकूल विद्युतीय सामान गुणस्तरीय र सुपथ मूल्यमा पाइन्छ। हामी विशेष छौँ किनभने विदेशमा सिप हासिल गरेका दक्ष प्राविधिकद्वारा मोबाइल, कम्प्युटर, घडी, रेडियो लगायतका सबै इलेक्ट्रोनिक सामग्रीको मर्मत गरिन्छ। हामी कहाँ फोटोकपी सेवा उपलब्ध हुनुका साथै इमर्जेन्सी फोटो पनि खिचिन्छ। गुणस्तरीय सेवा, सुपथ मूल्य, पूर्ण विश्वास।
Ayush mobile computer and electronic centre, Chandrakot गाउँपालिका 8, मजुवा बजार, गुल्मी। प्रोप्राइटर हरि अर्याल। सम्पर्क नम्बर 9866523949। Ayush mobile computer and electronic centre, तपाईँको गाउँमा तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। गुल्मीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्लाका 40 वर्षीय झविन्द्र घिमिरेको शनिबार मृत्यु भएको हो।
उहाँ विद्युतको पोलमा चढेर हाइटेन्सन लाइन मर्मत गर्ने क्रममा करेन्ट लागेको थियो। गम्भीर घाइते घिमिरेको उपचारको क्रममा तमघास अस्पताल गुल्मीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूले जानकारी दिनुभयो।
रेसुङ्गा नगरपालिका प्रमुख खिलदोज पन्थीले दुर्घटनामा परेका मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी रञ्जित खत्रीलाई उपचारमा कुनै कमी नहुने बताउनु भएको छ। रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी सवार गाडी शुक्रबार रातको 10:30 बजे तामनगरमा विपरीत दिशाबाट आएको मोटरसाइकलले सवार गाडीलाई ठक्कर दिँदा खत्री गम्भीर घाइते हुनुभएको थियो। मोटरसाइकलमा सवार हुनुहुन्थ्यो गुल्मीको मुसिकोटका रञ्जित खत्री। उहाँले मोटरसाइकललाई नियन्त्रणमा ल्याउन नसकेपछि नगर प्रमुख सवार गाडीको झ्यालको भागमा बज्रियो र उहाँ उक्त दुर्घटनामा पर्नुभयो। मेयर पन्थीले दुर्घटना भएपछि नेपाल प्रहरीलाई सम्पर्क गर्नुभयो। प्रहरी केही समय आउँदा अबेर भयो। घाइते खत्रीलाई जितगढीमा एडम सिटी अस्पतालमा भर्ना गरियो। मेयर पन्थीले परिवारलाई भेटेर घाइतेको स्वास्थ्य उपचारमा कुनै कमी नहुने आश्वासन दिनुभयो। दुर्घटना भएका दिनदेखि बुटोलमा रहेर मेयर पन्थीले प्रत्यक्ष निगरानी समेत गरिरहनु भएको छ। बिरामीलाई जस्तो सुकै ठाउँमा लैजानु परे पनि आफू तयार रहेको पन्थीले बताउनु भएको छ।
कुनै कुराको कमी हामी लाग्दैन। मैले अस्ति सुरुबाटै भनेको छु होइन, उसको उनको ज्यान बचाउनको लागि कहाँ लानुपर्छ लाने कुरामा चाहिँ हामी अस्तिबाटै रेडी भयौँ। तर डाक्टर साहबले चाहिँ अहिले बाहिर जान सक्ने अवस्था छैन, रिस्क चाहिँ छ भन्ने कारणले चाहिँ हामीले यहाँ चाहिँ अहिलेसम्म उपचार गरेको।
मेयर पन्थी अस्पतालमा पुगी घाइते खत्रीका आमा बुवा र आफन्तलाई भेटी उपचारमा कुनै कमी नहुने उद्घोष गरेको हाम्रा बुटोल संवाददाता विक्रम श्रेष्ठले बताउनु भएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्वक प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीमा 72,520 हेक्टरमा धान रोपाई, गुल्मीमा 5% मात्र रोपाई सम्पन्न। मुसिकोट नगरपालिकाद्वारा सामाजिक सञ्जालमा फैलाइएको आरोपको खण्डन, विचलित नहुन नगर प्रमुख खरेलको आग्रह। गुल्मीको रेसुङ्गा नगरपालिका 1 को वडा कार्यालय भवन बनाउने काम अगाडि बढ्यो। कार्यालय बनेपछि सेवा प्रवाहमा सहज हुने उद्देश्य। र गुल्मीमा पुराना एम्बुलेन्स धेरै, तिनीहरूको मर्मत र सुधार गर्न चुनौती। हवस् त बिन्युज सकियो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।